मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्टेन्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
मिनरल वाटर भनेको शुद्ध वाटर मात्रै होइन। मिनरल वाटर भनेको मिनरल भएको, मिनरल मिसिएको, आवश्यक मिनरलहरू भएको हुनुपर्छ। यति प्रदूषण बढेको छ दुनियाँमा, हाम्रो हिमाल पनि अलिक प्रदूषित भएको छ। हुन त हामीहरूमाथि आरोप लागेको छ गाउँघरमा अझै बिजुली नपुगेको हुनाले हामी अलिकति दुईटा दाउरा जोडेर खाना बनाउँछौँ, त्यो धुवाँ उडेर कार्बन इमिसनबाट हिमालमा हिउँ पग्लिएको भन्ने आरोप हामीमाथि छ, तर त्यो होइन। हामीले वर्षभरि बाले जति दाउराभन्दा हजारौँ गुणाभन्दा बढी एकपल्ट अमेरिकाको एउटा जङ्गलमा आगो लाग्दाखेरि कार्बन उत्सर्जन हुन्छ, महिनौ लाग्छ निभाउनलाई। त्यो छोडिदेऊ, प्राकृतिक विपत्तिको कुरा। तर समुद्र जसरी फोहोर गरिएको छ, समुद्र प्रदूषण गरेको हुनाले समुद्रमा जुन एसिड गएको छ, प्रदूषण भएको छ, त्यो हावासँग उडेर जान्छ, त्यो हाम्रो हिमालमा आउँछ, त्यो एसिडले हाम्रो हिमाललाई पगाल्छ र दुनियाँलाई नै प्रदूषित गरेको छ। तसर्थ हामीले कार्बन उत्सर्जनमा कमी गरे बापत, दाउरा नबाले बापत, अरू रिन्युएबल इनर्जीको प्रयोग गरे बापत मात्रै पैसा पाउनुपर्ने होइन। पैसा पाएर पनि नपुग्ने गरी हाम्रो हिमाल प्रदूषित गरेको छ। समुद्र फोहोर गरिदियो, पानी त्यहीँबाट बादल उठेर जान्छ, हिमालमा खसेपछि एसिड परेपछि त हिउँ त पग्लिने भइगयो। अब साइन्टिस्ट हामीसँग छैन, साइन्टिस्ट उनीहरू कहाँ छ, उनको साइन्टिस्ट बोल्दैन, दाउरा बाल्यो त्यो। हाम्रो साइन्टिस्ट भए पनि अब धेरैका बिचमा थोरै इन्टरनेसनल साइन्टिस्ट कन्फरेन्समा गयो, सबले हुलमा तिमीहरूले दाउरा बालेर, तिमीहरूले चुलो बालेर, तिमीहरूले मकै भुटेर यस्तो भयो भन्न थालेपछि अब बिचरा बोल्न त सक्दैन। समुद्र फोहोर पारेर त्यहाँबाट एसिड गएर त्यस्तो भएको त्यो भनिरहेको। तर फेरि पनि nature has its own purifying system. धुलो उडाइदिनुहोस्, एकछिनपछि धुलो शान्त, आवाज। पानी धमिल्याउनुहोस्, खोलामा धमिल्याइ हेर्नुहोस् तपाईँले, पानी अलिक तल पुग्दाखेरि सफा भइसकेको हुन्छ। कुनै सुगन्ध वा दुर्गन्ध फैलाइदिनुहोस् हावामा, अलिक परतिर पुग्दा सिद्धि, त्यो पनि खतम हुन्छ। प्युरिफाइङ सिस्टम हुन्छ आफ्नो प्रकृतिको। हाम्रो हिमालसँग, हाम्रो पहाडसँग यस्तो प्युरिफाइङ सिस्टम छ, हिमालमा हिउँ परेपछि त्यो पग्लिन्छ, त्यो पहिले जडीबुटीका पातहरूमा, फुलहरूमा, टुप्पाहरूमा पर्छ, अनि त्यो औषधिमय हुँदै जान्छ, अनि त्यसका जराहरूतिर जान्छ, अनि त्यो जरा पखाल्छ त्यसले यार्चा गुम्बाका जरा, पाँच औँलेका जरासँग खेल्दै खेल्दै तल जान्छ, अनि तल चट्टानहरूभित्र त्यो मिनरलहरूसँग खेल्छ त्यो पानी, अनि मिनरलहरू र औषधिहरूसँग खेलेर प्युरिफाइड भएर तलबाट निस्किन्छ मूल बनेर। That's mineral water.